देश तथा विदेशबाट नेपाल सञ्जालमा जोडिनु भएको र पहिलो पटक यो च्यानलमा आउनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वस्थ बच्चा, सुरक्षित मातृत्व, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि नेपाल सञ्जाल युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। धेरैजना महिला दिदीबहिनीहरूले सोध्ने गर्नुहुन्थ्यो, महिनावारी हुँदा किन अत्यधिक मात्रामा पेट दुख्छ, यसका कारणहरू के कस्ता छन्, कुन समयमा दुख्ने दुखाइ सामान्य र कुन समयमा दुख्ने दुखाइ असामान्य हो त, दुखाइको बेला दुखाइ कम गर्नको लागि गरिने घरेलु उपायहरू के कस्ता छन् त भनेर सोध्ने गर्नुहुन्थ्यो। त्यसकारण आज म यिनै जानकारीहरूलाई लिएर उपस्थित भएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म पार्वता अर्याल। नेपाल सञ्जालको अर्को एउटा नयाँ र एकदमै महत्त्वपूर्ण भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आउनुहोस्, अब लागौँ तपाईको जिज्ञासा र आजको विषयवस्तुतर्फ।
अधिकांश महिलाहरू महिनावारी हुँदा धेरै थोरै पेट सबैको दुख्छ, कसै कसैलाई त खटाइ नसक्नु बेसरी नै दुखाइ हुन्छ। महिनावारीको समयमा पेट दुख्नुलाई डिस्मेनोरिया भनिन्छ। महिनावारीको कारण हुने दुखाइ दुई किसिमको हुन्छन्, प्राइमेरी डिस्मेनोरिया र अर्को सेकेन्डरी डिस्मेनोरिया। पाठेघर वा पेल्भिसमा कुनै पनि खराबी नभइकन पनि पेट दुख्छ भने त्यसलाई हामी प्राइमेरी डिस्मेनोरिया भनेर बुझ्ने गर्छौँ। यस दुखाइमा तल्लो पेट दुख्ने, दुखाइ सरेर पछाडिपट्टि वा भित्री तिघ्रामा जान सक्छ, टाउको दुख्ने, चक्कर लाग्ने पनि हुन सक्छ। यस्तै महिनावारीको दुखाइको कारण कसै कसैमा बमिट हुने, थकानको महसुस हुने पनि हुन सक्छ। यो दुखाइ महिनावारी सुरु भएको दिनदेखि 3 दिनसम्म रहन्छ। जब महिनावारीको लागि पाठेघर तयार हुन्छ तब प्रोगेस्ट्रोन नामको हर्मोनमा कमी आउँछ, जसका कारण रगत बग्ने गर्दछ।
पाठेघरको मुख साँगुरिँदा, जन्मजात पाठेघरमा हुने समस्या वा अत्यधिक मात्रामा भ्यासोप्रेसिन पाठेघर खुम्चाउने रासायनिक तत्त्व तथा प्रोस्टाग्ल्यान्डिन पाठेघरको मध्यम तहमा रक्त सञ्चार घटाउनाले रासायनिक तत्त्वको उत्पादनले पनि महिनावारीको बेलामा धेरै पीडा हुन्छ। प्राय भर्खरै महिनावारी सुरु भएका महिला र 20 देखि 30 वर्षका उमेर समूहका महिलाहरूमा प्राइमेरी डिस्मेनोरिया हुन्छ। यो सामान्य र प्राकृतिक हुन्छ। पाठेघर वा पेल्भिसमा केही खराबी भएका कारण महिनावारीको समयमा पेट दुखाइ भएमा त्यसलाई हामी सेकेन्डरी डिस्मेनोरिया भन्छौँ। सेकेन्डरी डिस्मेनोरिया भएका बिरामीहरूले स्त्रीरोग विशेषज्ञ डाक्टरसँग परामर्श लिनुपर्ने हुन्छ। सेकेन्डरी डिस्मेनोरिया हुँदा दुखाइसँगै ज्वरो आउने, सेतो पानी बग्ने, दुखाइ पहिलाको महिनावारीभन्दा अझ बढ्दै जाने र यौन सम्पर्कको बेला पनि धेरै दुखाइ हुन सक्छ। किशोरी उमेरमा रहेका महिलाहरूको महिनावारीको बेला अनियमित प्रकारको पाठेघरको खुम्चाइ तथा पाठेघरमा अक्सिजनको अभावले पनि तल्लो पेट धेरै दुख्छ। यस्तो प्रकारको दुखाइ तल्लो पेट, पेल्भिक एरिया, कम्मर, ढाडको तल्लो भाग वा तिघ्रातिर समेत हुन सक्छ। यसले भविष्यमा असर पुर्याउन सक्ने भएकोले तपाईले समयमा नै स्त्रीरोग विशेषज्ञसँग परामर्श लिनुपर्छ। अगाडि मैले महिनावारी हुँदा पेट किन दुख्छ त भन्ने विषयमा जानकारी दिएँ। अब दुखाइ हुँदा घरेलु उपचारहरू के कस्ता छन् त भन्ने विषयमा कुरा गरौँ है त। महिनावारीको बेला महिलाले प्रशस्त मात्रामा झोलिलो पदार्थहरूको साथै तातो झोलयुक्त खानेकुराहरू खानुपर्छ। भिटामिन र खनिजले भरपुर खानाले पनि शरीरलाई ऊर्जा दिन्छ। महिनावारीको बेला सानोतिनो काम गरेर भए पनि आफूलाई बिजी राख्नुपर्दछ। नियमित रूपमा हल्का खालको व्यायाम जस्तै हिँडडुल जानु, स्ट्रेचिङ गर्दा रक्त सञ्चारमा सुधार भई दुखाइ महसुस कम हुन्छ। तल्लो पेटको कडा मांसपेशीलाई नरम बनाउनका लागि हलुका हातले मालिस गर्न सकिन्छ। त्यस्तै हट वाटर ब्यागले तल्लो पेट र ढाड सेक्दा पनि दुखाइ केही मात्रामा कम गराउन सकिन्छ। महिनावारी हुँदा पर्याप्त मात्रामा आराम पनि गर्नुपर्छ। व्यक्तिगत सरसफाई तथा कब्जियत हुन नदिन पनि विशेष ध्यान दिनुपर्दछ। महिनावारी हुँदा तातो पानीले नुहाउनुपर्छ। तातो पानीले नुहाउनाले रक्त प्रवाह राम्रो गरेर पीडा कम हुने गर्छ। यदि गर्भनिरोधक साधन आवश्यक भएमा ओरल कन्ट्रासेप्टिभ पिल्स प्रयोग गर्दा महिनावारीमा हुने रक्तस्राव कम हुनुका साथै दुखाइ पनि कम हुन्छ। अदुवा तथा पुदिना पानीमा उमालेर चिया बनाएर पिउँदा दुखाइ र पीडा कम गर्न मद्दत गर्छ।
अब हेरौँ कति बेलाको पेट दुखाइ असामान्य हो त। महिनावारीमा असामान्य दुखाइहरू एन्डोमेट्रियोसिस, गर्भाशयको भित्री टिस्यु अन्य अङ्गमा बढ्न जानु जसले गर्दा तीव्र दुखाइ र अनियमित रक्तस्राव गराउँछ। त्यस्तै पोलिसिस्टिक ओभरी सिन्ड्रोम PCOS, hormone असन्तुलनका कारण अण्डाशयमा साना सिस्टहरूको विकास हुनाले पनि दुखाइ बढी हुन्छ। त्यस्तै दुखाइको अर्को कारण छ फाइब्रोइड। गर्भाशयमा हुने मासुका गाँठाहरूको कारणले पनि दुखाइ बढी हुन सक्छ। श्रोणी सुजन सम्बन्धी रोग PID, प्रजनन अङ्गमा सङ्क्रमणका कारण हुने समस्याले पनि दुखाइ बढी हुन्छ। त्यस्तै गर्भाशयको आकार र संरचनाको असमानता, प्रोस्टाग्ल्यान्डिनको उच्च मात्रा, यसले मांसपेशीलाई सङ्कुचित गरी दुखाइ निम्त्याउँछ र स्ट्रेस र मानसिक तनावले पनि दुखाइ बढी हुन्छ। त्यस्तै महिनावारी हुनुभन्दा एक साता अगाडिदेखि पेट दुख्नु, महिनावारी भइसकेपछि झन धेरै पेट दुख्नु, महिनावारीमा ढिक्का ढिक्का रगत जानु, 7 दिनसम्म पनि रगत बगिरहनु पनि असामान्य हुन सक्छ। महिनावारीको समयमा अति नै पेट दुखाइ भएमा औषधिको सेवन गरेर पीडालाई कम गर्न त सकिन्छ, तर चिकित्सकको सल्लाह बिना कुनै पनि औषधिको प्रयोग गर्नु हुँदैन। अत्यधिक दुखाइलाई सामान्य नठानी समयमै चिकित्सकीय परामर्श लिनुहोस्। उपचार गर्न ढिलाइ गर्दा प्रजनन क्षमतामा पनि समस्या आउन सक्छ। आजको भिडियोमा मैले महिनावारी हुँदा पेट किन दुख्छ, यसका कारणहरू के कस्ता छन्, कुन समयमा दुख्ने दुखाइ सामान्य र कुन समयमा दुख्ने दुखाइ असामान्य हो त, महिनावारीको दुखाइको बेला दुखाइ कम गर्नको लागि घरेलु उपचारहरू के कसरी गर्न सकिन्छ त भन्ने विषयमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरेँ। आजको भिडियोबाट तपाईलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईहरूमा पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छन् भने तपाईका समस्याहरू कमेन्ट बक्समा राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य यस्तै समस्या भएका महिलाहरूमाझ यो भिडियो पुर्याउनको लागि सक्दो सेयर पनि गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।